दर्शकबिन नमस्कार। कार्यक्रम तमसोमा ज्योतिर्गमयमा यहाँलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा हामी पूर्व कानुन सचिव, कानुनका ज्ञाता मोहन बन्जाडेसँग संवाद गर्दैछौँ। करिब एक वर्ष अगाडि उहाँसँग गरिएको संवादका तरङ्गहरू आज पनि यद्यपि बौद्धिक प्राज्ञिक जगतमा जारी नै रहेका छन्। त्यो श्रृङ्खलालाई पहिलो श्रृङ्खला मानेर दोस्रो श्रृङ्खला गर्नुपर्छ भनेर कैयौँ जोड र कोणबाट आग्रह आएको थियो र त्यो समय आज आएको छ। 2068 सालमा उहाँले सरकारी सेवाबाट अवकाश लिए पछाडि एउटा सामान्य सिद्धान्त हो, 5 वर्षसम्म चाहिँ एउटा स्वैच्छिक गोपनीयताका कारणले पनि नबोल्ने भन्दा त्यो पहिलो अन्तर्वार्ता पनि उहाँले भन्नुभएको थियो, 5 वर्ष पनि गुज्रो, त्यसैले भन्न मिल्ने र राष्ट्रका लागि अहित नहुने कुराहरू म भन्छु भन्नुभएको थियो। आज त्यसैको दोस्रो श्रृङ्खला मान्दा पनि भयो। मोहन बन्जाडेसँग संवाद गर्दैछु। बन्जाडेजी, स्वागत छ यहाँलाई।
धन्यवाद यादवजी।
त्यसको तरङ्गहरू त तपाईँले पनि थुप्रै महसुस गर्नुभयो होला नि, त्यताबाट सुरु गरौँ।
कहिलेकाहीँ चाहिँ यसो टेम्पोमा बसमा चढ्दाखेरि केही केही सिट चाहिँ कसैले छोडिदिन्छन्। वास्तवमा एकदम सिम्पल तरिकाले भन्दाखेरि माने मान्छेहरूले चाहिँ त्यो हेरेका रहेछन् र मान्छेहरूका आफ्ना प्रतिक्रियाहरू रहेछन्। यसले चाहिँ नेपालको सामाजिक अथवा नेपालको राज्यको जीवनमा, खास गरेर कानुनी र राजनीतिक जीवनमा चाहिँ हामी जस्तो सामान्य मान्छेले भनेका कुराहरूलाई पनि सामान्य मान्छेले आफ्नै मान्छेले भनेको भन्ठानेर एक किसिमको महत्त्व दिएको चाहिँ मैले व्यवहारमा महसुस गरेको छु। र कतिपय चित्त नदुख्नेहरूको दुख्नेहरूले निकै चित्त दुखाएका पनि होलान्। तपाईँलाई म एउटा उदाहरण भनौँ, मेरो फेसबुकको पेज चाहिँ अस्ति ब्लक गराइएको छ। अब त्यस कारण चाहिँ यो चित्त दुख्ने र बुझ्ने दुई थरी मान्छेको बिचबाट म छु, तर म चाहिँ कसैको चित्त दुख्छ भनेर वास्तविक कुरा आफूले देखेको कुरा बोल्न अब चाहिँ डराइरहनु पर्ने स्थिति छैन।
ब्रह्मले देखेको र राष्ट्रलाई अहित नहुने कुरा भन्दाखेरि त अब त्यसलाई ककललाई असर गर्छ, त्यतापट्टि त
त्यो अब मैले अहिले आएर चाहिँ त्यो कुरा सोचिरहन आवश्यक पनि छैन। कुनै बेला म सरकारी सेवामा हुँदा कतिपय कुरा भन्ने नभन्ने कुराको चाहिँ स्थिति हुन सक्थ्यो, किनभने पदमा रहेका कारणले राज्यको एउटा पदमा बसेका कारण चाहिँ बोल्नु हुँदैन भन्ने कुरा हुन्थ्यो। अब म त आम मान्छेले जे बोल्न हुन्छ मैले त्यो कुरा चाहिँ बोल्न हुन्छ, राष्ट्रका हित, अरू त राष्ट्रको हित बाहेकका कुरामा हामीले बोल्दा हामीहरू त्यस्तो किसिमको स्कुलिङ पनि होइन, हाम्रो पृष्ठभूमि पनि त्यस्तो होइन।
त्यो पनि राष्ट्रका हितका खातिर।
हामीले त्यो बेलाका स्कुलहरूमा पढाइएको शिक्षा पनि हाम्रा गुरुहरूले पढाएको शिक्षा पनि त्यो होइन। अब अहिले मास्टरजीहरूले के पढाउँछन् थाहा छैन, सरहरूले। त्यसपछि हामी त गुरुले पढाएका मान्छे, त्यसपछि मास्टरजी आए, त्यसपछि सर आए, होइन। यो तीन पुस्ता छ यहाँ। अब अहिले सरले पढाएकाहरूले के भन्छन् मलाई थाहा छैन, हामी गुरुले पढाएका मान्छे, हामी चाहिँ साँचो बोल्न चाहिँ डराइरहनु पर्ने स्थिति छैन।
त्यो तपाईँ केही अपवादमा पर्ने त होला नि, सरकारी सेवामा रहेका पनि सबै त्यस्तै फेरि गुरुले पढाएका त्यस्तै दीक्षित थिए र भइ नै रहन्छन् भन्ने पनि त नहोला नि।
त्यो चाहिँ के हुन्छ भने तपाईँ गुरुको शिक्षा एउटा हो, पारिवारिक शिक्षा अर्को। तपाईँ हाम्रो परिवार पद्धतिमा चाहिँ हामी हजुरआमाले के भन्नुभयो, हजुरबाले के भन्नुभयो, माउलीले के भने, यो कुराले पनि हामीलाई प्रभाव पारिरहेको हुन्छ। र त्यस कारण चाहिँ अनि छिमेकमा के सिक्नुभयो, कस्तो परिवारमा हुर्किनुभयो, यी सबै कुराको चाहिँ शिक्षा ज्ञान भनेको चाहिँ यो सबैतिरबाट आउने चिज हो यो। त्यस कारण चाहिँ अब म आफू चाहिँ केही कुरा पदीय कारणले त्यति बेला भन्न नमिले बाहेकका अरू कुराहरूमा चाहिँ अब हामीले बोल्नुपर्छ। पदमा हुनेले पनि चाहिँ त्यहीँ बसेर बोल्नुपर्छ जसले बढी प्रभाव पार्छ। मैले भनेका कुराले बाहिर बसेर भनेका कुराले समाजलाई तरङ्गित गर्ने हो, बाहिर बसेर भन्छु। म भित्र हुँदा पनि कतिपय तपाईँले मेरो कन्टेम्पोरेरी सचिवहरूलाई सोध्नुभयो, सचिव बैठकमा मैले बोलेका कुराहरू सोध्नुभयो भने अब उनीहरूलाई चित्त बुझेन होला, तर कतिजनालाई तपाईँलाई म एउटा उदाहरण दिन्छु। अस्ति म एउटा चाहिँ संवैधानिक अङ्गमा काम विशेषले गएको थिएँ। एकजना पूर्व मुख्य सचिवले चाहिँ भन्नुभयो, मोहनजी तपाईँलाई केही गरौँला भने हो, तर गर्न सकिएन भन्नु। अनि किन सक्नु भएन र किन गर्न खोज्नु भएको थियो भनेर सोधेँ मैले। गर्न खोजेको त अब चाहिँ अब चिनजानकै मान्छे हुनुभयो, सकिएन किन भन्दाखेरि यो कतिपय मान्छेलाई चाहिँ काम दियो भने उसलाई चाहिँ उहाँकै शब्दमा चाहिँ आफू घोडा चढ्न सकिँदैन भने त्यस्तो घोडालाई आफ्नो तबेलामा बाँध्नु हुँदैन भनेर भने, त्यस कारण चाहिँ सकिएन भन्थे।
बडा बिम्बात्मक तर मार्मिक,
मार्मिक कुरो थियो। किनभने अहिले हाम्रो सरकारमा चाहिँ हाम्रो प्रणालीमा, हाम्रो निजामती अरू सब सेवाहरूमा पनि घोडाहरूको खोजी, चढ्न सकिने घोडाहरूको खोजी,
अदब नसक्ने,
आफूले लगाम लगाउन सक्ने भनेको मान्ने घोडाहरूको खोजी चलन बढ्दै गएर गएको छ। र प्रतिस्पर्धा पद्धति असफल हुनु अनि निजामती कर्मचारीहरू चाहिँ र अरू पनि राजनीतिक दलको भातृ सङ्गठन सरह, सङ्गठन त भनौँ सरह काम गर्ने हुनु, खास गरेर अनि चाहिँ यो वैदेशिक सहयोगका कारण यो बढी रकम नेपालमा भित्रिएका कारणले त्यो रकमबाट व्यक्तिगत फाइदा लिनलाई ती ठाउँमा पुग्नलाई अथवा करप्सन प्रोन जोन भन्छ जहाँ बढी भ्रष्टाचारको सम्भावना छ ती ठाउँहरूमा जानको निम्ति मान्छेहरूमा एक किसिमको लालच छ। त्यो लालचले मान्छेहरूलाई घोडा बनाएको छ। मान्छे चाहिँ सानो लोभले आफू घोडा भइरहेको कुरा चाहिँ मान्छेले बिर्सिरहेका छ।
यो पहिलो श्रृङ्खलाको दोस्रो श्रृङ्खला हो भनिरहँदा त्यो श्रृङ्खला युट्युबमा पनि उपलब्ध छ र अब यो युट्युबमा अपलोड गरिसके पछाडि त्यो सँगसँगै त्यसलाई हेर्न पनि सकिन्छ। र त्यति बेला तपाईँले भनेका थुप्रै कुरामध्येको सबभन्दा महत्त्वपूर्ण कुरा यो नेपाल रहेसम्म, यो संविधान रहेसम्म पनि सधैँ त्यो खड्किरहने प्रश्न, पहिलो संविधान सभा कसरी विघटन भयो, विघटन भइरहँदाखेरि अर्को वैकल्पिक भनौँ अथवा मूल संविधान कसरी तयार भएको थियो, गरिँदै थियो, त्यो संविधान तात्कालीन संविधान जारी गर्नुपर्ने महामहिम राष्ट्रपति रामवरण यादवले नदेखिकन किन हस्ताक्षर गर्नुपर्ने अवस्था आएको थियो, तात्कालीन सभामुख को भूमिका के थियो, तात्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको भूमिका के थियो भन्ने विषयमा उहाँहरू बाहेक त्यसको उत्तर दिने अरू त पात्र छैनन्। तर तपाईँ त्यहीँ सरकारी सेवाबाट कानुन मन्त्रालयबाट भएको तपाईँले जति भन्नुपर्ने त्यति कुरा भनिदिनु भयो, कानुन सेवा आयोगबाट।
कानुन आयोगबाट कानुन आयोग त्यो बाहेक एक दुईवटा कुरा चाहिँ मलाई त्यति बेला मैले बिर्सिएको थिएँ। म एउटा कुरा चाहिँ त्यहाँबाट सुरु गर्छु। मलाई एक दिन चाहिँ सभामुखजीले चाहिँ बोलाउनु भयो, म गएँ। अनि उहाँले के भन्नुभयो भने, मोहनजी तपाईँ र अरू दुईजना, म नामै लिउँ, हाम्रो कानुनको क्षेत्रमा नाम चलेको मान्छे हो, तपाईँ अनि हरिप्रसाद नेउपाने र माधव पौडेल सहित अर्को एक दुईजना थपिन सक्छ, चारजनाले चाहिँ यहाँ भित्र चाहिँ संविधानको मसौदा गर्ने कुरामा तपाईँहरू हामीलाई सहयोग गर्नुपर्छ भन्नुभयो। अनि हुन्छ, हामी त सरकारी सेवाको मान्छे, हामी त जुनसुकै बेला 24 घन्टा हामी तयार छौँ र यो हाम्रो लागि ठुलो मौका पनि, मेरो लागि ठुलो मौका पनि हो भने मैले। अनि त्यसपछि म आफ्नो कार्यकक्षामा फर्किन नपाउँदै मलाई फेरि मुख्य सचिवजीको फोन आयो र उहाँले पनि चाहिँ ल तपाईँहरूले अब होइन, स्वर्गीय माधव घिमिरे हुनुहुन्थ्यो।
लीलामणि पौडेल हुनुहुन्थ्यो नि त्यति बेला, ए माधव घिमिरे।
अनि उहाँले पनि त्यही कुरा दोहोऱ्याउनु भयो र सरकारले लगभग निर्णय गरिसकेको छ भन्नुभयो। मलाई अघि सभामुखजीले चाहिँ प्रधानमन्त्रीसँग कुरा भइसकेको छ, तपाईँहरू तिनजना र अर्को एक दुईजना, उहाँले नाम भन्नु भएन, पछि मैले नाम पत्ता लगाएको थिएँ, र तपाईँहरूले भोलिदेखि काम गर्ने भनेर चाहिँ भनिएको थियो हामीलाई, मलाई चाहिँ भनिएको थियो। तर त्यो भोलि आजसम्म आएन। संविधान जारी भइसक्यो नि अब त, यत्रो कार्यान्वयनको अवस्थामा गयो भने हामीलाई त्यहाँ चाहिँ सरकारी सेवामा रहेका कानुनको मसौदामा लामो समयदेखि संलग्न रहेका उहाँहरू दुईजना र केही समयदेखि चाहिँ संलग्न भएको अदालत, संसद अथवा अरू संवैधानिक अङ्गमा काम गरेको मेरो पनि अनुभव थियो। उहाँहरू मभन्दा अझ अनुभवी मान्छेहरू हो। हामीलाई किन त्यहाँ संलग्न गरिएन भन्ने कुरा चाहिँ मलाई अहिले यो संविधान पढेपछि चाहिँ ए यस कारणले पो नगरेर छ र त्यो भित्र यिनीहरूको सहयोग लिनुपर्छ भन्ने एउटा खेमा पनि रहेछ र हामीलाई त्यहाँभित्र प्रवेश गराउनु हुँदैन भन्ने अर्को खेमा पनि रहेछ भन्ने, र त्यो चाहिँ अघिल्लो खेमाभन्दा पछिल्लो खेमा बढी शक्तिशाली रहेछ।
सदाउन नसक्ने घोडा भएका कारणले तपाईँहरूलाई सहभागी गराइएन।
लगभग हामी चाहिँ लगभग एक किसिमको चाहिँ म सबैलाई त्यसो त म अरूलाई त के भन्नु र, तर त्यो किसिमको चाहिँ मानसिकता त्यति बेला रहेछ र कुन पक्षले जित्यो र त्यो जित्ने पक्षले कस्तो संविधान ल्यायो भन्ने कुरा यो संविधान तपाईँले पढ्नुभयो भने अहिलेसम्म त अरू मान्छेहरूले त खास त्यहाँ टिप्पणीहरू गरेका देखेन, मैले चाहिँ रेगुलरली टिप्पणी संविधानमा गरेको छु। यो किन गरेको भन्दाखेरि कतिपय मान्छेहरूलाई भरौँसेले संविधानको विरोध गरिरहेछ भन्ने पनि लाग्यो होला। हेर्नुहोस्, तपाईँलाई सबभन्दा राम्रो हुनुपर्ने आफू, त्यसपछि परिवार, त्यसपछि समाज, त्यसपछि राज्य। एउटा चरणबाट हेर्दा, अर्कोबाट हेर्दाखेरि राज्य, त्यसपछि भन्ने अर्को चरणमा आउँछ।
हो,
भनेपछि हामीले हाम्रा संस्थाहरू, हाम्रा कानुनहरू राम्रा हुन् भनेर क्रिटिसाइज गर्ने हो। जसले भित्रभित्र षड्यन्त्र गरेर यहाँ अनेक कुरा लेखायो ऊ चाहिँ एकदम उदारवादी, भव्य, स्वागतयोग्य, उसको मान्छे उसको प्रशंसा गरेर हिँडिरहेछ। यो कुरो राम्रो हुनुपर्छ, पद्धति राम्रो हुनुपर्छ, संविधान राम्रो हुनुपर्छ, कमी कमजोर छन् हटाउनुपर्छ भन्ने कुरा गऱ्यो भने ए यसले त विरोध गरेको छ भन्ने चाहिँ यो पद्धति बढेर गएको छ अहिले। यो कुरा भनौँ न, पद्धति त के भन्ने, यो प्रवृत्ति बढेर गएको छ। यो चाहिँ राम्रो होइन। यो चाहिँ यो संविधानमा भएका संविधान कार्यान्वयन गर्ने भन्दैमा सबै थोक यहाँ भएका खराबीहरू पनि कार्यान्वयन गर्दै जाने भन्ने होइन। अमेरिकनले संविधान बनाउँदाखेरि मौलिक हक जसलाई भन्छौँ हामी, उनीहरूले जसलाई चाहिँ लिबर्टी भन्छन्, फ्रिडम भन्छन्, ती हक अधिकारहरू एउटा पनि थिएन, त्यहाँ कमन लबाट चलाउने भनेको थियो, पछि संशोधन गरेर राखेको। त्यस्तै कतिपय कुराहरू उनीहरूले त्यति बेला जानी जानी राखेका थिएनन्। त्यस कारण चाहिँ यसलाई सुधार गर्ने कुराको लागि यसको क्रिटिसिजम सुन्न सरकार पनि तयार हुनुपर्छ। कुनै एउटा डकुमेन्टको, यो त एउटा डकुमेन्ट हो होइन, एउटा समयको एउटा पुस्ताले तयार गरेको, यो म त पुस्ता पनि भन्दिनँ, यो केही पात्र र प्राय र चाहिँ केही त्यति बेला भएको खर्च, यहाँ भएको चाहिँ विदेशीहरूको चाहिँ चहल पहलले गर्दाखेरि केही पराई पात्रहरूले को चाहिँ आयोजन प्रायोजन प्रभाव दबाव अनेक किसिमका कुराहरू छन् यहाँ, त्यसले का उपजहरूको रूपमा पनि छ।
पात्र,
यहाँ राम्रा कुरा पनि छन्,
पराई पात्र पनि फेरि त्यो हाम्रो जमिनको छिमेकी भन्दा पनि आकाशको छिमेकीको बोलबाला होला।
एकदमै पश्चिमतिरको पश्चिमा पात्रहरू, त्यो पनि खास विश्वास प्रणालीबाट गाइडेड भएर हाम्रो परिवार पद्धति, हाम्रो आफ्नो सभ्यता संस्कृतिमाथि आक्रमण गर्न वर्षौँ पृथ्वीनारायण शाहका पालादेखि चाहिँ लागि परेर आएका मान्छेहरू छन्। तपाईँले त्यो एउटा एकाडेमीले एउटा चाहिँ किताब निकालेको छ, यो इटालियन पादरीहरू भन्ने सम्बन्धी एउटा किताब छ, उहाँले सम्पादन गर्नुभएको किताब।
चितरञ्जन नेपालीले सम्पादन गरेको।
अब मैले त्यसलाई अलिअलि लाइमलाइटमा पनि ल्याउन खोजिरहेको छु मैले। त्यस कारण चाहिँ ती उनीहरूले त्यो बेलादेखि गरेको कुरा, उनीहरूको त्यो बेलादेखिको योजनाको धेरै अंश यो संविधानमा आएर उनीहरू चाहिँ जितेका छन्
ज्ञानमणि नेपालीले चाहिँ भन्नुहुन्छ त्यो एकाडेमीमा म सदस्य भएको बेला मैले त्यो तयार गरेको थिएँ, पछि चितरञ्जन नेपाली आउनुभयो, उहाँले आफ्नो नाममा निकाल्नु भन्नुभयो। त्यो यो टेलिभिजनमा आउट नै भइसकेको उहाँले नै भनेको कुरा हो, मैले भन्दा फरक पर्दैन, जे होस् त्यो अभिलेख छ।
छ। त्यहाँभित्र जानुभयो भने हाम्रो यहाँ जातीय कुरा किन उठाइन्छ, अमुक जातका विरुद्धमा किन चाहिँ अरू जातिहरूलाई प्रयोग गरिन्छ भन्ने बारेमा म जातका नाम लिएर नभनौँ होइन, त्यो किताब पढ्नु पनि पर्छ मान्छेले। यहाँ त अस्तिको इन्टरभ्यू पढ्दाखेरि कतिपय मान्छेले सबै कुरा खोलेन, सबै कुरा भनेन, डिटेलमा भनेन भन्नेको पनि मैले सुनेँ।
हो
हेर्नुहोस् यो कस्तो हुन्छ भने कतिपय कुराहरू चाहिँ सङ्केतपछि पाठकहरूले चाहिँ किताबको नाम फलानु एकाडेमीले निकालेको भनिदिएपछि खोजेर पढ्ने पनि त गर्नु पऱ्यो नि। सबै दुई चारजना मान्छेले गरिदिन्छन् नै भन्ने होइन, अरूले पनि खोज्ने, यो कुरा चाहिँ निकाल्ने, उधिन्ने, मैले गल्ती भनेको छ भनेदेखि आएर ए तैँले यस्तो, उसले यस्तो गल्ती भनेको छ भन्ने यो पहिले बोलिसकेका मान्छेलाई सच्याउने पनि नयाँ पुस्ताले गर्नु पऱ्यो। त्यस कारण म सबै कुरा डिटेलमा यहाँ कलेजको प्रश्नपत्रमा सविस्तार लेख्नुहोस् भने जस्तो होइन, यहाँ चाहिँ टिप्पणी लेख्नुहोस्, सारांश लेख्नुहोस् हकमा हिसाबले बोल्ने हो। अरू हाम्रा आफ्ना मान्छेहरूले, खास गरेर युथहरूले, युवकहरूले चाहिँ त्यसमा खोजेर अझ बढी सार्वजनिक गर्नुपर्छ भन्ने मेरो चाहिँ आग्रह छ युवकहरूलाई।
तात्कालीन मुख्य सचिव माधव घिमिरेको प्रसङ्ग आयो, उहाँ सडक दुर्घटनामा दिवंगत भइसक्नु भएको छ। उहाँ गृहमन्त्री हुँदाको एउटा घटना जो डाक्टर युवराज सङ्ग्रौलाले अनौपचारिक रूपमा पछिल्लो साता टेलिभिजनमा आउँदा भन्नुभएको थियो, त्यति बेला प्रधानमन्त्री झलनाथ खनाल हुनुहुन्थ्यो, गृह सचिव हुनुहुन्थ्यो माधव घिमिरे र महान्यायाधिवक्ता हुनुहुन्थ्यो डाक्टर युवराज सङ्ग्रौला। उहाँहरू तिनजना बिचमा गृह सचिवको कार्यकक्षमा प्रधानमन्त्रीले अब्जर्भ गर्ने क्रममा आउँदा चिया खाने क्रममा प्रधानमन्त्रीको गाडी चाहिँ खटखट खटखट बज्छ, त्यो चाहिँ त्यति उपयोगी हुँदैन, त्यसैले तत्कालका लागि चाहिँ अर्को गाडी खरिद गर्न पनि सम्भव हुँदैन, त्यसैले भोलिदेखि अर्को गाडी प्रयोग गर्नु पर्ला, त्यो मेल के अरे चिलिमेको गाडी प्रयोग गर्नु पर्ला भनेर तिनजना बिचमा भएको कुरा भोलिपल्ट नेपालको नामुद भनिने अखबारमा छापियो। त्यो तिनजनाले सूचना त दिया होइनन्, उनीहरूको पिए पनि थिएनन्, त्यो कसरी सूचना चुइयो भनेर भन्दै खोज्दै जाँदाखेरि गृह सचिवको कार्यकक्षमा त्यस्तो त्यो मेसिन राखिएको हुने रहेछ, जसको सूचना त्यो कुनै दूतावासमा होला, दूतावास मार्फत त्यो अखबारमा पुग्ने रहेछ। अनि भोलिपल्ट त्यहाँका कार्पेट सार्पेट पर्दा सर्दा सबै चेन्ज गरेपछि त्यस्तो सूचना चुइन छोडो अरे। भने जस्तै संविधान सभा लगायतका ठुलो कुरा त होइन नि, मायक फल्नु देशले दिएको छ, फल्नु देशले दिएको छ, त्यो त्यत्तिकै राख्या होला त। यो अप्रासङ्गिक प्रसङ्ग हो कि यो संवेदनशील प्रसङ्ग?
सुन्नुहोस्, एकदम संवेदनशील प्रश्न हो। अमेरिकाको संविधान बनाउँदाखेरि बाहिरियाहरू, आउटसाइडर्स एन्ड रिपोर्टर्स भन्छ उनीहरूले, रिपोर्टर्स र आउटसाइडरहरूलाई बाहिर राखेर संविधान लेखेको भनेको अथेन्टिक डकुमेन्ट छ। म यहाँ रिपोर्टर भन्दा तपाईँहरूलाई मर्का पर्ला होइन, तर के भन्दाखेरि कतिपय कुराहरू चाहिँ कुन बेला मिडियामा जाने भन्ने पनि एउटा रणनीति हुन्छ। या हामी कहाँ चाहिँ त भयो के भन्दा ठिक उल्टो भयो।
हामी कहाँ के भने पहिले बाहिरकाले आफ्नो रणनीति अनुसार रणनीतिक सहयोग अन्तर्गत चाहिँ संविधानमा कुन कुरा लेख्ने र कुन कुरा नलेख्ने भन्ने कुराको तय या त केही चाहिँ दूतावासहरूको सिन्डिकेटै त नभनौँ, राम्रो नसुन्ने होला, एक किसिमको सिन्डिकेट हाम्रो लागि सिन्डिकेटै हो त्यो। केही दूतावासहरूको सिन्डिकेट वा कुनै एक दुईवटा एकल दूतावासका चाहिँ प्रयासले चाहिँ ती कुराहरूमा चाहिँ चर्चा हुने, त्यो बिचमा यो राख्ने वा नराख्ने भन्ने कुराको तय बाहिर भएर आएर अनि त्यसपछि यहाँ आएर चाहिँ तेरो झन्डा फेर, तेरो देशको नाम फेर भन्ने खेतालाहरू ज्यालादारीका मान्छेहरू हो यहाँ संविधानमा प्रयोग गर्यो नि। अघि तपाईँले भनेको कुरा ठ्याक्कै भारतमा भएको छ। भारतका तत्कालीन अर्थमन्त्री पछि राष्ट्रपति हुनुभयो, योभन्दा अगाडिको राष्ट्रपतिको कार्यकक्षमा उहाँ अर्थमन्त्री हुँदाखेरि त्यस्तै किसिमको डिभाइस चाहिँ प्रणब मुखर्जीको र अरूको पनि सायद थियो, उहाँले चाहिँ सायद जानी जानी नै लिक गराउनु भएको पनि हुनसक्छ, किनभने म उनीहरूको राजनीतिमा नछेरौँ।
प्रणब मुखर्जीकोमा
प्रणब मुखर्जी र त्यस बेलाको कङ्ग्रेस आईको जुन प्रेसिडियम छ त्यसको बिचमा चाहिँ एक किसिमको चाहिँ धेरै हल्का चिसोपन चाहिँ राजनीतिज्ञले भन्ने नै गरेका छन्, किनभने उनी प्रधानमन्त्री हुनुपर्ने मान्छे राष्ट्रपति दिएका थिएन। त्यस कारण चाहिँ यस्ता कुराहरू यहाँ अहिले पनि भइरहेको होलान्। र तपाईँले भने जस्तै संविधान सभामा त तपाईँ मान्छे नै प्रायोजित रूपमा प्रयोग हुने ठाउँमा मेसिनको बिचराको के कुरा, त्यहाँ त जे पनि सम्भव थियो, मेसिनको रूपमा जे पनि थियो। यहाँ मात्रै होइन, हाम्रा हिमालका क्षेत्रमा जब जब चाहिँ त्यहाँ हिमताल बढे भन्ने ठुल्ठुलो कुरा आउने कुरामा अतिरञ्जित मात्रै होइन, अतिरञ्जित हुनु ठिकै छ, त्यसले केही फरक पर्दैन, त्यो पनि होइन।
अतिरञ्जित अफवाह पनि हुन्छ होला।
छ के भन्दाखेरि कतिपय नयाँ मेसिन इन्भेन्ट भएपछि त्यहाँ इन्स्टल गर्नुपर्ने हो, चिनमा चाहिँ निगरानी राख्न भने त्यहाँ चाहिँ हाम्रो हिमताल यो एरियामा हिमतालमा चाहिँ फुट्ने सम्भावना छ भन्ने कुरो अब हामीले त्यहाँ भित्र हुँदाखेरि कतिपय साथीहरूसँग कुरा गर्दाखेरि किन यो सधैँ यो हिमतालको कुरा गर्छौँ भन्दाखेरि यसमा दुई तिनवटा कारण छ सर। एउटा यो पनि हो, एउटा जेनाइन कुरो पनि हो, कहिलेकाहीँ त्यो हुन्छ नै। र कतिपय अवस्थामा चाहिँ यो खानी सम्बन्धीमा हिँड्ने जुन कन्सल्ट्यान्टहरू हुन्छन् उनीहरूले अनि त्यसपछि यो हिमतालवालाहरूले कतिपय डिभाइसेसहरू ठाउँ ठाउँमा चाहिँ इन्स्टल गरेका भन्ने कुराहरू चाहिँ छन्।
नेपाल सरकारमा रहँदा ती कुरा थाहा पाइन्छ,
थाहा हुन्छ, थाहा हुन्छ
कतिपय सूचना त राख्ने त होला, आफ्नो ध्यानमा हुँदैन।
होइन। हामी त्यहाँ तपाईँले बाहिरबाट हेर्दाखेरि पो गाडीमा चढ्ने सचिव यहाँ उहाँ भन्ने हो। हामी नागरिक त चाहिँ हामी परालमा सुतेर हुर्किया, गोठमा गएर गाई चराएको, बाख्रा चराएको, कोही घाँस काटेको, खेतमा पानी लाउनु गएको सबै नागरिक त हो नि त्यहाँ सचिव बा।
हो,
त्यहाँ हुँदाखेरि एक किसिमको पदीय चाहिँ छाँट छन्द हुनुपर्ने, औपचारिक हुनुपर्ने त्यो कुरो बेग्लै। त्यहाँ औपचारिक मिटिङबाट निस्केपछि त सबै के त तिम्रोमा यसो यसो सुनिन्छ नि भन्ने त्यो सबैको हाम्रो एक किसिमको एक्सचेन्ज गर्ने। अहिले पछि चाहिँ बरु कम हो भन्ने सुनिन्छ, किनभने इभन सचिवसम्म पनि राजनीतिक यताउति यो खेमाको यो खेमाको भन्ने मान्छे बढी चाहिँ भयो भन्ने सुनिन्छ होइन। तर पहिले त्यस्तो साह्रो थिएन। यो मान्छेलाई भनौँ कहाँ भोट हाल्छ भन्ने कुरा थाहा भए पनि एक किसिमले सहृदयतापूर्वक कतिपय कुराहरू सेयर गर्ने, ताकि कुनै सचिवलाई कुनै कुरा भन्न गाह्रो भयो आफ्नो कुरा आफ्नो मन्त्रीलाई भने उसले अर्को सचिवलाई भनेर अर्को मार्फत त्यहाँ कुरा पुऱ्याउने, पार्लियामेन्टमा कुरा पुऱ्याएर पार्लियामेन्टको कमिटीमा, म पार्लियामेन्टमा काम गरेको मान्छे, कतिपय सचिवहरूले म सहसचिव थिएँ त्यहाँ, ए मोहनजी हाम्रो मन्त्रालयमा मन्त्रीजीले यस्तो यस्तो छ, यो चाहिँ त कसरी रोक्ने, लौ न त्यहाँ संसदको समितिमा कुरा उठाउनु पऱ्यो भनेपछि मैले चाहिँ सभासदहरूलाई सांसदहरूलाई भन्थेँ, अनि उहाँहरूले कुरा उठाउनुहुन्थ्यो, अनि सजिलो पनि सजिलो हुन्थ्यो, मन्त्रीले अलि हच्किनु पर्थ्यो, यस्तो हुन्छ।
हच्किन्थे। यो तपाईँको फेसबुक स्ट्याटस हुन त अहिले ह्याक भएको छ, त्यो खुल्छ खुल्दैन, कुन प्रयोजन हो, तपाईँको असावधानीले भएको हो कि प्रायोजित रूपमा त्यो बन्द भएको हो, त्यसमा पनि टिप्पणी नगरौँ।
अनि त्यो त्यहाँ लेखेको छ, त्यो टेम्पोररीली ब्लक भनेर लेखेको छ। त्यो चाहिँ मेरो अनुमान चाहिँ मैले लेखेका स्ट्याटसहरू चाहिँ कतिपय मान्छेहरूलाई यहाँ मन परेन, उनीहरूले चाहिँ गरे। यो कुरो चाहिँ सिरियस भने मैले यसलाई सजिलै ल्याएको छु, तर कुरो सिरियस के भने उसको साधन भएको हुनाले मैले चाहिँ सिरियसली लिइनँ, होइन भने मेरो देशमा यहाँ मान्छेहरू चाहिँ वाक स्वतन्त्रता, प्रकाशन स्वतन्त्रता भनेर हामी हिँडिरहेको छ नि, मेरो स्वतन्त्रता फेसबुक भन्ने एउटा कम्पनीको, अमेरिकन कम्पनीको नियन्त्रणमा रहेछ।
मार्क जुकरबर्ग भन्ने एउटा विश्वविद्यालयमा पढेको ठिटो, त्यसले तयार गरेको सोसल नेटवर्क जो जम्माजम्मी 2004मा तयार गरेको, अहिले 14 वर्ष मात्रै हुँदैछ। अब अहिले त विश्वको चौथो ठुलो फोर्ब्सको सबभन्दा धनी टर्नओभर भएको कम्पनी भयो।
होइन, अनि त्यो उसको धनसँगको सम्पत्तिको कुरो बेग्लै भयो होइन। तर के भने उनीहरूले चाहिँ यहाँ माइन्ड कन्ट्रोल गर्न सक्ने रहेछन् क्या। मैले लेखेको कुरा पढ्न नदिनु भनेको उसले अरूले लेखेको कुरा पढ्न दिने हो क्या।
हो
यसको काउन्टर लजिक त हुन्छ।
हो,
सरसरी भन्दा एउटा दिएन ठिकै छ भयो, तर त्यसको काउन्टर लजिक के हो भन्दाखेरि अर्को मान्छेले कसको कुरा उनीहरूले पढाउन खोजेका छन् र कसको कुरा नपढ भनिरहेका छन् भन्ने कुरो चाहिँ महत्त्वपूर्ण कुरा हो।
मैले प्रसङ्ग जोड्न खोजेँ, तपाईँले त्यहाँ लेख्नुभएका कुराहरू, अखबारमा लेख्नुभएका कुराहरू शालीनतापूर्वक, भद्रतापूर्वक, र तपाईँ अवकाश भइसके पछाडि यो 5-6 वर्षमा त न्यायको क्षेत्रमा हाम्रो पूर्वीय दर्शनमा, हाम्रा ऋचाहरूमा, उपनिषदहरूमा के चाहिँ रहेछ त, हामी कहाँ केही नै नभएको हो त, सबै उतैबाट मात्रै आउनुपर्ने हो त भनेर तपाईँले त्यो जुन खोज्न थाल्नुभयो, जुन प्यास, जुन हुटुटी, त्यो वैयक्तिक रूपमा छटपटी भएर तपाईँले थाल्नुभयो नि, ती कुराहरू पनि हामीले छिपछिपै कति ग्रहण गर्न सक्यौँ होला, कति पढ्न सक्यौँ होला। त्यसले देखाउँथ्यो कि हाम्रो रोग भनेको तपाईँले त्यो पहिलेको अन्तर्वार्तामा भन्नुभएको माइलस्टोन कुरा पनि थियो, वैदेशिक लगानी अथवा एनजिओ आइएनजिओहरूको उपस्थिति हुन्जेलसम्म देश विकास हुँदैन अथवा देश विकास नभएसम्म एनजिओ आइएनजिओहरूलाई चाहिँ रोक्न सकिँदैन। यी दुईटा चाहिँ हाँस पहिलाको कुरा पहिले भने जस्तो आज त्यसमा तपाईँ थप दृढ हुनुभएको छ कि के? यो पछिल्लो सर्वोच्च अदालतले युएनडिपीको फन्ड रोक्ने भनेर जुन भन्यो त्यसमा अलिक चर्चा पनि भयो।
यो हेर्नुहोस्, यो परजीवीहरूले कहिल्यै पनि उन्नति गर्दैनन्। तपाईँ वनस्पति परजीवी हो भने पनि त्यो आफै अडिँदैन, र अरू चाहिँ हो भने पनि हुँदैन। यो तपाईँले अरूमा भर गरेर न आफ्नो व्यक्तिले व्यक्तित्व विकास गर्न सक्छ, आफूले मेहनत नगरिकन गुरुले भनेर मात्रै पनि हुँदैन। त्यस कारण चाहिँ म कानुनको विद्यार्थी भए हुनाले अघि तपाईँले प्रसङ्ग जोड्नुभयो, हामीले कानुन पढ्दाखेरि ऐतिहासिक रूपमा कानुन पढ्दै ल्याउने चलन छ। हाम्रो खास गरेर पारिवारिक कानुनहरू चाहिँ साबिकमा के व्यवस्था थिए, शास्त्रमा के व्यवस्था थिए, किराँतकालमा के थियो, मल्लकालमा के थियो, लिच्छवीकालमा के थियो, पछि शाहकालमा के आयो भन्दै यसरी पढ्दै आएको हो हामी। त्यस कारण चाहिँ हामीले चाहिँ अरू अरू फ्याकल्टीहरूमा त्यसरी पढाइन्छ पढाइँदैन, कृषिमा अथवा उसमा होइन, राजनीति शास्त्रमा त्यो हिसाबले पढाउँछ पढाउँदैन थाहा छैन। तर हामीले चाहिँ शास्त्रदेखि अहिलेसम्मका कुराहरूलाई एउटा निरन्तरताको रूपमा पढ्दै आएको हो। अब अहिले चाहिँ के भइरहेछ भने ती कुराहरूलाई विस्थापित गर्ने काममा पनि तपाईँ चाहिँ इभन युएनडिपी लगायत अरू चाहिँ संस्थाहरू, विदेशी संस्थाहरू लागि परेका छन्। अहिले चाहिँ तपाईँले सिभिल कोड अहिले हेर्नुभयो भने त्यहाँ चाहिँ हाम्रो चाहिँ संयुक्त परिवार विघटन गराउने गरी लेखिया छ। अर्को कुरा चाहिँ विदेशीहरूलाई धर्मपत सन्तान, धर्मपुत्र भनौँ, तर उनीहरू कहाँ चाहिँ धर्मपुत्र होइन, हाम्रो चाहिँ धर्मपुत्र उनीहरूको एडप्सन हो। एडप्सन र धर्मपुत्र एउटै होइन, गड र ईश्वर एउटै होइन कि। गडको एउटा प्रक्रिया छ, एउटा हुन्छ, एक प्रकारले चाहिँ त्यहाँ झुन्डाइएको हुन्छ, एक प्रकारले भोलि फेरि आउँछ भन्ने हुन्छ, एक प्रकारले चाहिँ
एउटा आस्था प्रणाली छ भनिदिउँ।
छ। अब यो अर्को आस्था प्रणाली हो। हाम्रो चाहिँ भिन्न तरिकाले हामीले चाहिँ समाज विकास गरेर आएको हो। उनीहरूको लागि त्यो समाज विकास प्रणालीको त्यो प्रक्रिया ठिक होला, हाम्रो लागि चाहिँ हाम्रा आफ्ना प्रक्रियाहरू थिए। तपाईँले उनीहरूकै कुरा गर्नुभयो भने पनि फेरि यो उनीहरूको चाहिँ यो 2000 वर्ष पुरानो चाहिँ पद्धति मात्रै हो। त्योभन्दा अगाडि युरोपमा मैले अस्ति पनि भनेको थिएँ कि पेगन भन्ने धर्म थियो। पेगन भनेको चाहिँ रुरल भनेको हो, गाउँका मान्छेहरूको हो। तिनीहरूको चाहिँ त्यसको एउटा पद्धति छ। त्यहाँ चाहिँ देवीको पनि पूजा गरिन्थ्यो, प्रकृति पूजा गरिन्थ्यो, लगभग हाम्रै जस्तो
सनातन जस्तै जस्तै थियो, घाँसपात, रुख बिरुवा, ढुङ्गा माटो सबैको गर्थे।
त्यो खालको थियो। त्यस कारण चाहिँ यो चाहिँ त जबरजस्ती चाहिँ युरोपमा जबरजस्ती लादिएको अहिलेको विश्वास प्रणाली भनेको। त्यहाँ चाहिँ त लाखौँ मानिसहरू मारिएका छन्, 80% त महिलाहरू मारिएका छन्। हो, त्यसरी लादिएको पद्धति हो त्यो। अनि ती पद्धतिका कुराहरू फेरि अब उनीहरूको लागि चाहिँ ठिकै होला, उनीहरूका पुर्खाले लादेका कुरा, जबरजस्ती गरेका कुरा, आफ्ना बाजे बराजुहरू त्यसरी नृशंसतापूर्वक मारिएको कुरा उनीहरूले सहेर गरे होला। त यहाँ फेरि हामीले पनि फेरि त्यही सहनुपर्छ, त्यही लागू गर्नुपर्छ भन्ने होइन। राम्रो छन् भनेदेखि तपाईँले चाहिँ हामीले आफूले खोजेर छानेर गर्ने कुरा आफ्नो ठाउँमा छ। तर चाहिँ यहाँ चाहिँ युरोपियन युनियनले चाहिँ निर्वाचनको पर्यवेक्षणमा चाहिँ फलाना जातलाई तैँले किन रिजर्भेसन दिइस् र फलानालाई किन दिइनस् भनेर जबरजस्ती यहाँ हामीलाई चाहिँ जबरजस्ती गर्ने कुरो होइन नि। जसरी हामीले चाहिँ उनीहरूको आन्तरिक मामलामा हस्तक्षेप गरेका छैन, यहाँको पद्धतिले प्रश्नै उठाएको छैन भने उनीहरू यहाँ आएर हस्तक्षेप गर्ने, प्रभाव पार्ने, लालच देखाउने, यो किसिमका क्रियाकलापहरू त अहिले बढेका छन्।
हस्तक्षेप त के प्रश्नै उठाएको छैन नि।
त्यस कारण चाहिँ यसबारेमा यहाँ कतिपय मान्छेहरूलाई के भ्रम छ भने उनीहरूको कारणले हामी विकसित भएर आयौँ भन्ने, सभ्य भएर आयौँ भन्ने भ्रम छ।
सभ्य भएर आयौँ।
वास्तवमा गरिरहेको छ भने तपाईँलाई म जातीय कुरा गरेर त्यति मन पराउन्न। यहाँका सांस्कृतिक कुराको उत्थानको लागि कसले दिएको छ त्यहाँ? नेवारहरूको संस्कृति बढाउन भनेर त्यहाँ के आएको छ? तामाङहरूको संस्कृतिको लागि, गुरुङहरूको, मगरहरूको, उनीहरूको भाषा, संस्कृति, वेशभूषा, उनीहरूको चाहिँ सौहार्दता, सम्बन्ध, समाजसितको त्यसलाई चाहिँ अगाडि बढाउन त कसैले पैसा खर्च गरेका छैन। त्यहाँ खर्च केमा गरेका छ भन्दा तिनीहरूलाई परिवर्तन गर्ने नाउँमा उनीहरूको संस्कृति, धर्म, कला, साहित्य, सङ्गीत हुँदा हुँदा हाम्रो टेम्पोलाई गिटारले परिवर्तन रूपान्तरण गरिदिने हुँदा भनौँ न हाम्रा लोक संस्कृतिलाई उनीहरूको अब हाम्रो बच्चाको स्कुलका बच्चाहरूले गाउने गीत र हाम्रो पालामा रमाइला नानीमा भन्ने किताब हुन्थ्यो, सानो सानो पढेको। हामीले पढ्दाखेरि त आमाको दुधले नानी सप्रिन्छ भन्ने पढेको पहिलो वाक्य अब अहिले के पढ्छन् थाहा छैन हामीलाई, किन हामी एउटा हिसाबबाट हामी विकसित भएर आएको। तर मेरो आशा यो सबै त्यसैमा तपाईँ चाहिँ एकदम च्यापिएर बस्नुहोस् भन्ने होइन। त्यो खराबी छन् भने हामीले नै सुधार गर्ने हो। त्यो सुधार्ने तन पनि हाम्रो, मन पनि हाम्रो र धन पनि हाम्रो हुनुपर्छ। सुधार गर्नलाई तन, मन र धन। हामीले तन विदेश पठायौँ, मन चाहिँ के गर्यौँ भने उनीहरूले दिएका पैसाले, डोनरले दिएका पैसाले हाम्रो मन यहाँ थिरै छैन, त्यही हाम्रो मन चाहिँ त्यही धनतिर गइरह्यो। धन त हाम्रो प्राय अब तपाईँले देख्नु भएको छ अहिले यो कानुनको तालिम भनेर नेपाल सरकारले अथवा प्रदेश सरकारले चाहिँ एउटा उसलाई बोलाएर चाहिँ 5000 रुपियाँ दिन सक्दैन। तपाईँले भोलिन्टियरै भनिदिनु भयो भने पनि आउने जाने खर्चमा तपाईँ कहाँ म आएर इन्टरभ्यू दिन्छु भने एक घन्टा भने म एक घन्टा हामीलाई त नबोलाउनु पनि ठिक छ, तर बोलाउने मान्छेले पनि धेरै मान्छे यस्ता छन् जसले तपाईँले एक घन्टा चाहिँ आउने जाने चाहिँ साधन उपलब्ध मात्रै गराइदिए पनि गरेर एक घन्टा सभासदसित सम्पर्कै हुन्छ, आफूले जानेको कुरा भन्छ नेपालीले। शिक्षा निःशुल्कै दिँदै आएको त हो नि। यहाँ अहिले पो यहाँ चाहिँ ए यो सामन्त यो फटा भन्ने हो, ती सामन्त अथवा फटा भन्नेका मान्छेहरूले आफै मिहिनेत गरेर काशी गएर पढाए हुन्।
नेपालीले नेपाली भाषामा दिन्छ,
यहाँ कसैले चाहिँ छात्रवृत्ति दिएर काशी गएर पढाएको होइन। अनि ती यहाँ फर्केर आएपछि यहाँ धेरै मान्छेहरूलाई चाहिँ के भ्रम छ भने यो शिक्षा भनेको हामीले आफ्नो पाएका मान्छे, तिनीहरूले आएका मान्छेहरूले दिएको शिक्षा, आफ्नै लगानीमा निःशुल्क दिएको शिक्षा। तपाईँ पहाडका पुराना स्कुल खोज्नुहोस्, मान्छेहरूले आफैले त्यहीँबाट चाहिँ जगेर्ना गरेर स्थापना गरेका स्कुल हुन्थे।
एकदमै हुटुटु नि, आफूले पाएको शिक्षा चाहिँ अरूलाई विस्तार गरौँ।
कसरी बाँड्ने दिने भन्ने थियो ज्ञान। अहिले पनि हामी चाहिँ जलपा जहाँ मलाई ज्ञान दिएर हिँडिरहेछौँ नि त, त्यो हाम्रो छ। त्यो उनीहरूले पैसा लिएपछि दिने भन्ने छ, हाम्रो चाहिँ ज्ञान चाहिँ दिने भन्ने हो। उनीहरूले चाहिँ कस्ट हुन्छ, हाम्रो चाहिँ यो त अमूल्य चिज छ, हामी त मूल्य हुँदैन। त्यस कारण चाहिँ आफ्नो जीवन निर्वाह गर्ने कुरा लिएर बाँकी दिने हो, कमाउनलाई दिने होइन।
वैदेशिक सहयोग अथवा ऋण अनुदान त्यसको एउटा पूर्वाधार निर्माणमा एउटा अर्कै पाटो होला, तर यहाँ सशक्तिकरण जागरण भनेर जसरी हामी त्यसमै एकदमै आसक्त भइरहेछ नि। एक दुईवटा उदाहरण, हात धुनका लागि साबुन पानीले हात धुनका लागि टोयलेट बनाउनका लागि एउटा गाउँपालिका नगरपालिकामा त्यसको बोर्ड बरु अथवा तपाईँको ट्राफिक सुरक्षाको बोर्डहरू हुँदैन भए पनि सानो हुन्छ, तर यो खुला दिशामुक्त क्षेत्र भनेर कत्रो ठुलो बोर्ड हुन्छ। काहीँ काहीँ त राष्ट्रपति सभामुखलाई लग्या हुन्छ, प्रधानमन्त्रीलाई लग्या हुन्छ, मन्त्रीहरू त जान लालायत हुन्छ।
तपाईँ त त्यहाँ जानुभयो टिकाजी, मलाई त म सानोमा हुँदाखेरि अलि पछि 6-7 क्लासमा पढ्ने भएपछि मानिस चेतनशील प्राणी हो भनेर पढाएको थिएँ। अहिले मेरो देशमा चेतना, मानिसमा चेतना फैलाउन यति खर्च भएको छ, त्यो मलाई पढाउने मान्छेको गल्ती हो कि क्या हो? हामी त चेतनशीलै हो नि हो। कतिपय कुराहरू चाहिँ हामीले चाहिँ त्यहाँ हाम्रो बानी व्यवहारमा सुधार गर्नुपर्ने कुराहरू, लापरवाही गरेका कुराहरू होलान्। त्यस कारण चाहिँ यहाँ हामीलाई त, मलाई त कहाँनिर यो जोड्न मन लाग्छ भने पश्चिमाहरूले कतिपय भिन्न रङका मान्छेहरूलाई जुन असभ्य भन्छन् नि, हो त्यो असभ्य हुन् यिनीहरू, यिनीहरूमा चेतना छैन भनेर यहाँका चाहिँ ज्यालादारी बुद्धिजीवीहरूलाई यहाँ चेतना फैलाइदिन लगाइदियो जस्तो लाग्छ। सबै मान्छे चेतनशील हेर्नुहोस्। त्यस कारण चाहिँ यो कुरा एउटा। अर्को चाहिँ तपाईँले जोडेको चाहिँ यो वैदेशिक सहयोगमा चाहिँ अहिलेको संविधानले चाहिँ राष्ट्रिय आवश्यकता र प्राथमिकताका क्षेत्रमा मात्रै वैदेशिक सहायता लिने भनेको छ। र त्यो राष्ट्रिय आवश्यकता र चाहिँ प्राथमिकता भनेको के हो भन्ने कुरा चाहिँ एउटा नयाँ ऐन बनिसकेको छ, त्यसको म तपाईँलाई अन्तर सरकारी वित्त व्यवस्था सम्बन्धी ऐन छ, त्यो ऐनमा चाहिँ ती कुराहरू चाहिँ 8-9 वटा कुराहरू चाहिँ प्रष्ट लेखिया छ। जस्तो स्वदेशी उत्पादनमा वृद्धि गर्ने, स्वदेशमा रोजगारी सिर्जना गर्ने, होइन, विज्ञान प्रविधिको विकास, भौतिक संरचनाको विकास, अनि सार्वजनिक निजी साझेदारीमा हुन नसक्ने कुराहरूमा चाहिँ का कुराहरू भने जस्ता 7, 8, 9 वटा कुराहरू चाहिँ स्पष्ट छन्। अबको वैदेशिक सहयोग राष्ट्रिय आवश्यकता र प्राथमिकताको विषयमा बाहेक लिन मिल्दैन, एक। दुई, राष्ट्रिय बजेटमा समाहित नगरिकन चाहिँ वैदेशिक सहयोग लिन मिल्दैन र त्यो राष्ट्रिय आवश्यकता र प्राथमिकता के हो भन्ने कुरो चाहिँ ऐनले स्पष्ट गरेको छ। तैपनि यो खाने बानी लागेका मान्छेहरूले अहिलेसम्म त्यो बानी टुटाउन चाहिँ सकेका छैनन् र संविधानको यो चाहिँ धारा 51 को व्यवस्थापनलाई मान्छेहरूले चाहिँ व्यवस्था गरेर हिँडिरहेका छन् र अरूले मात्रै होइन, कारणकाले मात्रै होइन। अब त म चाहिँ विधायिकालाई पनि मेरो प्रश्न के छ भन्दाखेरि जब यस किसिमको चाहिँ कानुन हामीले बनाइसकेपछि अब गैर सरकारी विदेशी गैर सरकारी संस्था, मलाई नेपालीको एफएनजिओ भन्छु म, एफएनजिओहरूलाई नियन्त्रण र नियमन गर्ने, नियन्त्रण नियमन व्यवस्थापन गर्ने कानुन, अब म त भन्छु खारेज गर्ने सम्मको कानुन चाहिँ किन नबनाउने, किन बनाउन ढिला भइरहेछ?
एफएनजिओ भन्नुहुन्छ नि तपाईँ त, आइएनजिओ भन्नुहुन्न नि।
अब तपाईँले प्रसङ्ग एकछिनपछि ल्याउनुहुन्छ होला, हामीले चाहिँ एउटा चाहिँ सदाचार नीतिमा यो कुराहरू चाहिँ राखेर सुझाव दिएका थियौँ। त्यो त गोप्य सुझावै भनेर दियो हामीले, खोजी खै सरकारको कुन अङ्गको कुन मान्छेलाई चाहिँ यो बाहिर लिक गर्न मन लाग्यो, किन उनीहरूले लिक गरिदिए, त्यो त हामीले लेखाएको कुरो, त्यो लामै रिपोर्ट छ त्यो 30-32 पेजको, त्यसमा आधार र कारणसहित लेखाएको छ हामीले। हामीलाई जे मेन्डेट दिएको थियो त्यो लेखाएको छौँ। कसैले चाहिँ कर्मचारीको बारेमा यिनीहरूले रिपोर्टमा लेखेनन् भनेको थियो, हाम्रो कर्मचारीको बारेमा लेख भनेकै थिएन। हामीलाई जुन विषयमा लेख भनेको थियो त्यस विषयमा विभिन्न देशका कानुनहरू संविधानहरू खोजेर अनि हाम्रो प्र्याक्टिस, हामी पहिले भएका त्यस किसिमका आचरणका नियमहरू खोजेर भइरहेका कुराहरूलाई राखेर र विदेशका समेत हामी आफैले खोजेर, हामीलाई त्यहाँ कसैले कुनै दाताले पैसा दिएर गरे होइन थियो, नेपाल सरकारले जे दियो त्यसैमा चित्त बुझाएर हामीले चाहिँ त्यो लेखेर दिएका थियौँ। त्यस कारण चाहिँ त्यहाँ तर पछि चाहिँ एक समय त गृहमन्त्रीजीले चाहिँ यसलाई चाहिँ निकै कार्यान्वयन गर्नुहुन्छ जस्तो देखिएको थियो। यो मात्रै होइन, अरू निकै राम्रा कुराहरू चाहिँ गृह मन्त्रालयले ल्याएको थियो, थुप्रै भएको थियो।
सिन्डिकेटदेखि लिएर थुप्रैमा होला होला जस्तो भएको थियो।
अब त भयो के भन्दाखेरि अहिले आएपछि एकदम सेलाउँदै सेलाउँदै गएको गृहमन्त्रीजी चाहिँ कहाँ हराउनु भयो, त्यस्तो मलाई एकदम खुसी लाग्थ्यो वास्तवमा। यी कुराहरू भयो भने मुलुकमा चाहिँ ती रूपान्तरण सुपान्तरण भन्ने राजनीतिक गफ, रूपान्तरण भने धर्मान्तरण हो कि रूपान्तरण मलाई थाहा छैन, ती कुराहरू चाहिँ आफ्नो ठाउँमा होलान्, तिनको के होला होइन। तर यहाँ खास चाहिँ हामीले चाहिँ ती ठुल्ठुला कुरा गरेर सामान्य परिवर्तन हुँदैन क्या। परिवर्तनलाई के गर्ने, कहिले गर्ने, कसरी गर्ने भन्ने कुराको स्पष्टता यहाँभित्र योजना रणनीति बनाएर कसले गर्ने भन्ने कुराको एउटा किसिमको कार्यक्रम बनाएर गर्नुपर्ने हुन्छ। र यी कुराहरू चाहिँ क्रमशः चाहिँ सेलाउँदै गएका हुनाले
त्यसमा यस्तो भयो होला, जस्तो अस्ति तपाईँले प्रसङ्ग झिक्नुभएको यो एनजिओ आइएनजिओ धर्मान्तरणका विषयमा गृहमन्त्रीले पत्रकार सम्मेलन नै गरेर जेठ 27 गते, 26 कि 27 गते उहाँले भन्नुभयो। भोलिपल्ट गृह मन्त्रालय 75 प्रशासनिक जिल्लामा त्यसले पत्रचार गर्यो, तर त्यसको एक हप्ता पछाडि नै प्रधानमन्त्री कार्यालयको आदेश आयो त्यसलाई अहिले तत्काल नगर्नु नगराउनु भनेर। अब बिस्तारै बिस्तारै उहाँ यो चङ्गुलमा फस्नुभयो हो, बाध्य भयो हो, भुमरीमा पर्या हो।
अब देशको प्रधानमन्त्री दुई तिहाई बहुमतबाट चाहिँ को सरकार, मैले चाहिँ प्रधानमन्त्रीलाई चाहिँ चङ्गुलमा हुनुहुन्छ भन्न चाहिँ राम्रो सुनिँदैन। र म चाहिँ फेरि के मान्यता राख्ने मान्छे हो भने राम्रो होस् नराम्रो होस् जनप्रतिनिधि भनेका मैले या मेरो छिमेकीले या हामीले भोट हालेर गएका मान्छे हुन्, यिनलाई चाहिँ खुइलाउनुपर्छ भन्ने एक थरी मान्छेहरू लागेका छन्। म चाहिँ त्यो पक्ष जोसुकै दलको होस् जोसुकै मान्छे होस्, हामीले यिनलाई सुधारेरै यिनीहरूलाई आफ्नो कुरा भनेर यो राम्रो थिएन, यो राम्रो हो, नपत्याए त्यहाँ हेर्नुहोस्, नपत्याए अर्को मान्छेसँग पनि परामर्श गर्नुहोस्, सल्लाह लिनुहोस्, यी कुरा राम्रा हुन् भनेर राम्रा कुरा अगाडि सारिदिएर उनीहरूलाई राम्रो गर्न बाध्य पार्नुपर्छ भन्ने चाहिँ मेरो धारणा छ। एक थरी मान्छेहरू चाहिँ यिनीहरूले चाहिँ सबै राजनीतिक व्यक्तित्वहरूलाई, नेताहरूलाई सबैलाई खुलाएर यी खराबै खराब हुन् भनेर नेपालको राष्ट्रिय अन्तर्राष्ट्रिय सबै छवि ध्वस्त पार्ने पक्षमा एक थरी मान्छेहरू छन्। हाम्रो धर्म खराब, संस्कृति खराब, हाम्रा नेता खराब, हाम्रा संस्था खराब, हाम्रा पद्धति खराब, प्रणाली खराब, इतिहास खराब, भूगोल खराब, सबै खराब भन्ने एक थरी मान्छे।
हामी आफै खराब
हामी आफै खराब, हामी आफै खराब भएर न सब अरू खराब भएको। एउटा मान्छे एनजिओमा काम गर्ने मान्छे चाहिँ मात्रै गतिलो, आइएनजिओमा काम गर्ने मान्छेले सिकाएको मान्छे मात्रै गतिलो, अरू सबै खराब हुनुपर्ने सक्छ, यो त सम्भावना, यो त होइन नि। त्यस कारण चाहिँ म चाहिँ प्रधानमन्त्री चङ्गुलमा पर्नुभयो पर्नु भएन भन्ने भन्दा पनि मेरो चाहिँ प्रधानमन्त्री यस्ता रिपोर्टहरू सरकारभित्र छन्, यस्ता मान्छेहरू पनि छन्, तपाईँ छन्।
नपर्नुहोस् भन्ने अपेक्षा हो।
तपाईँलाई चाहिँ म सबैलाई मेरो आग्रह के छ भने सबै नागरिकहरूलाई पनि तपाईँले एउटा जुन न्यारेटिभ, एउटा एक किसिमको धारणा बनाएर बसिराखेका छौँ नि हामी चाहिँ यो मुलुकमा सबै खराब छ भन्नेले राम्रो छ भन्ने पनि हेर्नु पर्यो। यो मुलुकमा सबै राम्रै राम्रो छ, मेरो सरकार भएको हुनाले चाहिँ यहाँ स्वर्गै सिर्जना हुँदैछ भन्नेले यहाँभित्रका के कमजोरी छन् खोज्नु पर्यो। भनेको काउन्टर न्यारेटिभ पनि आफैले भित्रबाट खोजेर आफैले सच्याउने हो कि न्यायपालिका खराब भएको सच्याउने पनि हामीले हो, कार्यकारिणी खराब भएको सच्याउने हामीले हो, हाम्रा कारणले खराब भएको, मैले सहयोग नगरेर खराब भएको नि। मैले भन्ने कुरा सरकारमा गएर भन्न सके भए, मुख्य सचिवलाई, प्रधान म कुनै मन्त्रीलाई मैले गएर भन्न सके भए पनि कतिपय कुराहरू चाहिँ त सुध्रिन्थ्यो कि म पनि जान पाएको छैन, गएको छैन, उनीहरूले त हामीलाई उनीहरू बोलाएको छैनन्, कसलाई बोलाउने कसलाई नबोलाउने भन्नेमा उनीहरूको कुरा होला होइन। मैले उनीहरूसँग कुनै आश गरेर भने होइन, हामीले बाहिर लेखिरहेको छौँ, के गरिरहेको छौँ, धेरै मान्छेहरूले यस्तो गरिरहेको छन्। त्यसमा चाहिँ एउटा त्यहाँभित्र एउटा मेकानिजम, एउटा संयन्त्र के बनाउनु पऱ्यो भने अर्को विचार राख्ने मान्छेले, राजनीतिक मात्रै होइन कि भिन्न तरिकाले सोच्ने मान्छेले के कस्ता विचारहरू चाहिँ बाहिर व्यक्त गरेका छ, हामीले चाहिँ त्यसमा के गरेका छौँ त्यो बारेमा सरकारभित्रको प्रतिपक्ष त नबनौँ, सरकारभित्रको सरकारलाई सहयोग गर्ने अर्को विचारबाट अर्को कोणबाट हेरेर सहयोग गर्ने एउटा संयन्त्र त्यहाँ चाहिँ सरकारभित्रै अब, किनभने अब तपाईँ दुई तिहाईको बहुमत छ, 5 वर्ष टिक्ने छ, अर्को चुनाव पनि सायद अब यही हिसाबले भने उनी फेरि उनीहरूले जित्लान् भनौँ न, एक हिसाबले जित्यो भने अब तपाईँले चाहिँ काउन्टर कुरा सुन्दै नसुनिकन अर्को कुरा नसुनिकन एकोहोरो भएर कार्यकर्ताका कुराका भरमा मात्रै चाहिँ भयो भने त यो त भक्तजन र भगवान् बन्नतिर लागिन्छ, त्यो एकदम खतरा हो।
सदाचारको प्रसङ्ग अलिअलि आयो होइन, त्यसमा तपाईँहरूले के कुरा सङ्केत गर्न खोज्नुभयो त्यसको मस्यौदा गर्दाखेरि?
हामीले सङ्केत गर्न खोजेको के हो भन्दाखेरि कानुन चाहिँ हेर्नुहोस्, एउटा चाहिँ हामी हार्ड ल भन्छौँ, कानुनै हुन्छ विधायकले बनाएको, अर्को चाहिँ सामाजिक नैतिकताहरू हुन्छन्, यो दुईवटा हुन्छन्। अनि बिचमा एउटा के हुन्छ भन्दाखेरि न चाहिँ त्यो कडा कानुन विधायकले बनाएको, न सामान्य नैतिकता, त्यसको बिचमा चाहिँ जो संस्थाले जो व्यक्तिहरूले लाई सार्वजनिक दायित्व सुम्पिया छ, कर्तव्य सुम्पिया छ, उनीहरूले आफैले चाहिँ आफ्ना आचरणका नियम, आत्मनियन्त्रणका नियमहरू बनाउनुपर्छ र लागू गर्नुपर्छ। यो चाहिँ बढी प्रभावकारी हुन्छ भन्ने सोच छ। यो न यो नैतिकताभन्दा माथि र कानुनभन्दा अलिक तल का यस्ता चाहिँ आफैले हामीले नै लागू गरौँ भनेर बनाएका ती आचरणका नियमहरू हुन्थे।
त्यो चाहिँ विदेशी संस्थाहरूलाई संयुक्त राष्ट्रसङ्घ र त्यस मातहतका अरू संस्थाहरूलाई चाहिँ कोप भाजनमा पार्न ल्याएको हो भनेर व्याख्या भएको छ नि।
होइन, हामी उनीहरूको इसारामा चल्नु पर्ने होइन। हामी स्वयंमा सार्वभौम सत्ता सम्पन्न देश हो। हाम्रो मुलुकको कुटनीति कसरी चलाउनु पर्छ भन्ने कुरामा युरोपियन युनियनले आएर चाहिँ डिक्टेट गर्ने होइन। हामी संयुक्त राष्ट्रसङ्घको बडापत्र र महासन्धिहरू पढ्ने क्षमता नेपालभित्र छ। त्यस कारण चाहिँ हाम्रो विदेश सम्बन्ध चिनसँग कस्तो हुने, भारतसँग कस्तो हुने, वा युरोप या अमेरिकासँग वा जापानसँग कस्तो हुने भन्ने कुरा यो हामीले निर्णय गर्ने कुरो हो। त्यो संयुक्त राष्ट्रसङ्घ भनेको म त त्यहाँका कर्मचारी भन्छु, यहाँ आएर बस्नेलाई त तिनीहरू त म कुटनीतिज्ञ पनि भन्दिनँ, कुटनीतिक सुविधा प्राप्त मान्छे हुन्। किन भन्दाखेरि तिनीहरू चाहिँ तिनीहरूको तलबमा मेरो पैसा पनि चाहिँ परेको छ।
अनि तिनीहरूले त त्यो निलो प्लेट नै प्रयोग गर्न पाउँदैनन् भन्ने छ नि, बाहिरतिर पाउँदैनन् त, भारतमै पाउँदैनन् कूटनीतिक नम्बर प्लेट।
यहाँ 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 अब यहाँ त्यसका बडा लम्बी चौडोको मैले त्यसमा अस्ति भर्खर पनि लेखेँ मैले होइन। त्यस कारण चाहिँ उनीहरूलाई चाहिँ यहाँ हामीले धेरै महत्त्व दिएका कारणले हो। उनीहरू चाहिँ राष्ट्रसङ्घका सपोर्ट स्टाफ, सामान्य सपोर्ट स्टाफ हुन्। तपाईँले यहाँ धेरै महत्त्व दिएर विदेशी आयो भने नेपालीलाई चाहिँ भेट्न नदिएर नेपालीका अगाडि महत्त्व बढाइदिएर हो होइन। उनीहरूलाई उनीहरूको ठाउँमा अरू देशमा जुन ठाउँमा छन् त्यही ठाउँमा राख्न पर्छ। उनीहरूले यहाँ डिक्टेट गर्दै हिँड्ने होइन।
यहाँ चाहिँ मसौदा लिएर हिँड्दैन। नेपालमा उहाँ उति बेलादेखि चाहिँ नेपालीहरूले आफै कानुन बनाएर आएछन्। हाम्रो पुस्तामा आउँदा हामी सकिँदै गएको हो। पेबलिङ भन्छ कि माथि पहाडको टुप्पामा चाहिँ ठुलो ढुङ्गो तपाईँको चाहिँ खिँदै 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 समुद्रमा गएर बालुवाको कण जस्तो। हामी पहिले चाहिँ आफ्ना कानुन आफै बनाउन सक्ने, कानुन बनाउनलाई कुनै विदेशी तालिम दिन नपर्ने मसौदाका हिसाबले त्यति बेलाको समाज अनुसार त अहिले कानुन ठिक नहोला, कतिपय कुराहरू ठिक थिएनन्, छैनन्। अहिले बनाएको कानुन अहिलेको 50 वर्षपछिको पुस्ताले हत्ते हाम्रा बाबुबाजेले के कानुन बनाएका छन् हामीलाई भन्छ नि। हामीले पुरानो मुलुकी ऐनलाई हामीले भन्यौँ भने हामीले बनाएको कानुन त आउने दुई पुस्ता पनि कुर्नु पर्दैन।
पर्दैन।
त्यस कारण चाहिँ हामी त्यसरी चाहिँ ह्रासोन्मुख अवस्थामा होइन। म त कानुनमा काम गरेर मान्छे, हाम्रा अफिसरहरू अरू देशका मान्छेसँग म तालिम पनि सँगै ल्याएको छु, हाम्रा मान्छेहरूसँग कमजोर छैनन्। भाषाका हिसाबले हामीले नेपालीमा पढाउँ, नेपालीमा कानुन बनाउने, कानुन व्याख्या पनि नेपालीमा गर्ने, कानुन पनि नेपालीमा गर्ने हुनाले अङ्ग्रेजी चाहिँ अलिकति सबैलाई थाहा छैन। अब हामी गाउँको स्कुलमा पढेका मान्छे,
अङ्ग्रेजी फेरि एउटा भाषा माध्यम हो नि त, त्यो ज्ञान होइन नि त।
त्यो त माध्यम मात्रै हो, त्यो माध्यम मात्रै हो। तपाईँले चाहिँ नेपाली, अब यहाँ त के भयो भने नेपालका धेरै डकुमेन्ट डोनरले बनाउने सबै अङ्ग्रेजीमा हुन्छ। त्यो अङ्ग्रेजीमा बनाएको डकुमेन्ट यहाँ तपाईँ नेपाल सरकारका मान्छेसँग सोध्नुहोस्, धेरै डकुमेन्ट कसैले पढेकै हुँदैन। तपाईँलाई नेपालीमा बनाएकै डकुमेन्ट पढ्ने फुर्सद छैन। तिनीहरूले ल्याएको त चाङ लाएर राख्ने, उनीहरूको चाहिँ मार्केटिङ उनीहरूले गर्ने। नेपाल सरकारभित्र अब कोही टेक्निकल एरियामा, प्राविधिक एरियामा क्षेत्रमा चाहिँ म भन्न सक्दिनँ। यता अब कहाँ विदेशीले अङ्ग्रेजी यहाँ ड्राफ्ट गरेर कानुन यहाँ आयो भने हामीले कहाँ हेर्ने? डाउनलोड गऱ्यो भने ओरिजिनल सकल अमेरिकाको भने अमेरिका, फ्रान्स भने फ्रान्स, जर्मन भने जर्मन कानुन त्यो तपाईँले चाहिँ नेटमा पाउनुहुन्छ। त्यो कहाँ कहाँ पल्टाइराख्नु
अहिले तपाईँले भने जस्तो त्यो न्यारेटिभ निर्माण गर्ने क्रम संविधान जारी भएपछि अलिक घट्या छ।
छैन। संविधानले चाहिँ उनीहरूलाई एक ठाउँमा गएर चाहिँ एउटा चौतारामा बसेर भारी बिसाएर सुइय गर्ने मात्रै गरेको। अब हामीले गर्ने हामी चाहिँ 4000 फिटमा जान थियो, हामी 2500मा गएर एउटा चौतारामा बस्ने भनेर चाहिँ यो चौतारो चाहिँ संविधानले क्रिएट गरिदिएको। सिभिल कोडमा चाहिँ खास त्यो भएको भए सिभिल कोड चाहिँ सुधार गर्नु केही सुधार हुन सक्थ्यो। संविधानमा भएका त्रुटिका कारण ती त्रुटिहरू चाहिँ यसमा सर्नु, सरुवाको रोगको रूपमा, महामारीको रूपमा आउनु बेग्लै कुरा, किनभने त्यसमा चाहिँ सुधार्न सकिँदैन। संविधान नसुधारेसम्म सुधार्न सकिँदैन। होइन भने अहिले तपाईँले 2000 3000 रुपियाँको लागि यत्रा ठुल्ठुला पदाधिकारीहरू विदेशीको पैसामा चाहिँ किन कुदिरहन्?
तपाईँले पहिलेको कार्यक्रममा उदाहरण दिनुभएको थियो नि त, वन मन्त्रालयमा हुँदाखेरि दुई तिनजनाको विदेश भ्रमणका क्रममा अर्काको प्रोजेक्ट लिनुपर्ने, त्यस्तो पनि गर्न नसक्ने हो र हामी,
हो त, हामीले विदेशी, हाम्रो त के भएको छ भन्दाखेरि विदेशीको पैसा जसले अर्काको खान सके ठुलो मान्छे। पहिले हामीले त्यस्तो थिएन, तपाईँले आफ्नो गाउँमा सम्झिनुहोस्, हाम्रा चाहिँ अघिल्लो पुस्ताका मान्छेहरूले अर्काको नखाने भन्थे।
हो नि?
तपाईँको चाहिँ अर्काको नखाइकन मर्न पाइयोस् भन्ने चाहिँ मैले बुढाबुढीहरू प्रशस्त भेटेर हामी त्यो शिक्षा हुर्क्या हुने होस् नदियोस्, एउटा हुने होस् नदियोस्, अनि चाहिँ अर्काको खाएर मर्न नपरोस् भन्ने हो। अहिले चाहिँ अर्काको खान पाएन भने म तपाईँलाई एउटा उदाहरण दिन्छु। म अदालतमा काम गर्थेँ, हाम्रो एउटा चाहिँ तलको स्टाफ थियो, ऊ चाहिँ त्यस्तो बदमास पनि होइन, तर त्यहाँ कुर्सीमा आएर बसेपछि एउटा चुरोट वा एउटा एक कुडका सुपारी त्यो नभइकन उसको इन्जिन चाहिँ चल्दैन चल्ने।
चल्दैन चल्दैन।
अनि हामीले के गर्थ्यौँ भने कोही क्लाइन्टहरू आएन भने अलिकति सुपारी त्यति बेला 25 पैसामा पाइन्थ्यो। अलिकति अरू साथीहरू पनि थियो, त्यो अर्को साथी मेरो अहिले न्यायाधीश छन्, नाम नलिउँ, अलिकति सुपारी काटेर अनि त्यसपछि चाहिँ उनीलाई चाहिँ खुवाइदिएपछि उनी चल्थ्यो। त्यस कारण चाहिँ यो अहिले यो सुपारीको रोग अहिले त हाम्रो देशको चाहिँ कतिपय
राष्ट्रिय रोग जस्तो।
भारतमा सुपारी भन्छ नि, हो यहाँ त सुपारी लिएर आएका मान्छे छन् यहाँ नेपालीहरू, विदेशीको एजेन्डा लागू गर्न सुपारी लिएका क्या, त्यो इन्डियामा मान्छे मार्न सुपारी लिएर जस्तो हो, सुपारी लिएर आएका मान्छेहरू छन्, आफूलाई समाजसेवी भन्छन् फेरि। अब तपाईँ अर्का पैसामा, अर्काको धनमा त्यसबाट उबारेर आफूलाई राखेर अनि समाजसेवा हुन्छ भन्ने चाहिँ समाजसेवी, अनि अर्काबाट विदेशीबाट पैसा लिने, ठुलो हिस्सा आफूले राख्ने, अलिकति हिस्सा उसैलाई पठाइदिने फेरि त्यहाँ बिलसिल मिलाएर, अनि अलिअलि पैसा त्यहाँ चाहिँ सातु उडाएर उडेको सातु पितृका नाउँमा भने जस्तो सातु चाहिँ अलिकति माथि फालेर उडायो, माथि केही मान्छे तल चाहिँ पब्लिकका नाममा आँ गराइदियो। अनि त्यसपछि मान्छे केही मान्छे त्यतै रमाइलो पायो। प्रायोजित तपाईँका लेखक, प्रायोजित चाहिँ प्रतिवेदनकर्ता, प्रायोजित प्रश्नावली या अनुसन्धान गर्दाखेरि प्रायोजित चाहिँ उत्तर दिने मान्छे। अहिले इन्डियामा ठुलो इस्यु उठिरहेको छ। एक दुईवटा संस्थाले, युएनकै संस्थाले पनि उनीहरूले के गर्यो भने हामीले चाहिँ कसले अनुसन्धान गरेको भन्न सक्दैन भनिरहेको छ आजको न्युज। तपाईँ कसले अनुसन्धान गरेको भन्न नसक्ने मान्छेले तपाईँले चाहिँ नाम दिन नसकिकन अनुसन्धान गराएर, पराजित अनुसन्धान गराएर अनि चाहिँ कन्डेम गरिदिने।
हाम्रा अखबार म्यागजिनहरूले पनि गरे नि त, संविधान जारी हुने बेलामा सङ्घीयता के, धर्मनिरपेक्षता के, कति प्रतिशत के हुन्छ के हुन्छ भनेर बडा त्यो मोडालिटीमा गरायो भनेर भनाए, तर त्यो पनि त त्यस्तै त्यस्तै थियो भन्ने अहिले थाहा हुँदैछ।
अब कसले यहाँ अब अखबारको कुरा त के गर्ने हेर्नुहोस्, अब सबैलाई त नभनौँ, कतिपय अखबारहरू हामीलाई थाहा छँदैछ, अमुक दूतावासबाट यति, अमुक लिएका भनेका आदि कुराहरू, त्यहाँ तिनीहरूको भोज भतेर आवत जावत रहनसहन आदि कुराहरू छन्। अब सबैलाई त्यस्तो भन्न मिल्दैन होइन, सबैतिर राम्रा मान्छे पनि छन्, कहिलेकाहीँ
तीभित्रै पनि राम्रा मान्छे पनि छन्।
छन् त्यहीँभित्रै त्यही अखबारभित्र पनि राम्रा मान्छे छन् नै। अब तिनीहरू त्यहाँ उकुस बस्छन्, तिनीहरूबाट हामीले कहिलेकाहीँ कुराहरू थाहा पाइन्छ र भन्न पाइन्छ होइन। त्यस कारण चाहिँ यो द्वन्द्व त चलिरहन्छ, एक थरी लोभी पापीहरू भइरहन्छन्, यो पहिल्यैदेखि नै थिए, अब भइरहन्छन्। अब कुन न्यारेटिभले चाहिँ हाबी गर्छ भन्दाखेरि संविधान बनाउने बेलामा यहाँको फोर्स चाहिँ, यहाँको लोकल फोर्सले चाहिँ हारेको, त्यो जातिको फोर्स होस्, धर्मको होस्, संस्कृतिको होस्, राष्ट्रवादी फोर्स होस्, तिनीहरूले चाहिँ यो संविधान बनाउँदाखेरि चाहिँ उनीहरू चाहिँ पराजित अवस्थामा पुर्याइएका थिए। पछि क्रमशः चाहिँ अहिले चाहिँ फेरि यिनीहरूको कुराहरू चाहिँ आइरहेको देख्छु,
तङ्ग्रिँदैछन्।
तग्रेछन्। तिनै एक दुईवटा बाहेक पत्रिकाहरूमा कुराहरू आइरहेको, विभिन्न कुराहरू आइरहेका छन्। र यो कुरा चाहिँ फेरि नयाँ पुस्ताले यो कुरालाई लिएन भनेदेखि भन्छ के, तपाईँको के भन्छ भन्दाखेरि तपाईँको संस्कृति एउटा देशले अलिकति भूगोल गुमायो भने अर्को पुस्ताले, मैले यो अन्त पनि भन्ने गरेको छु, लडेर पनि लिन सक्छ क्या मान्छेले। तपाईँको इतिहासमा त हुन्छ नि, साबिकको नक्सा पढ्दाखेरि त त्यही देखिन्छ नि,
विश्वमा त्यस्ता कैयौँ छन्।
छ। तर चाहिँ तपाईँ सांस्कृतिक रूपमा समाप्त हुनुभयो भने सिद्धियो। अब कतिपय तपाईँ भन्नुहोस्, फिलिपिन्स साबिकमा चाहिँ धेरै हिन्दू भएको देश हो। भियतनाम तपाईँको चाहिँ अब तपाईँ त्यसमा अहिले हामी आज त्यसमा गएन हामी, भियतनाममा त त्यहाँका बुद्धिस्टहरू त हजारौँको सङ्ख्यामा बुद्धिस्टहरूलाई कन्सन्ट्रेसन क्याम्पमा राखेर मारियो। त्यो यहाँ चाहिँ एक थरी मान्छेहरू चाहिँ हामीलाई चाहिँ यो बुद्धिज्मलाई सपोर्ट गर्न पश्चिमाहरू आएन भन्ने भ्रम एक थरी मान्छेहरूलाई होला।
तपाईँ लेख्नु पनि भएको थियो, उनीहरूलाई नेपालको बुद्धिस्ट, भारतका बुद्धिस्टको महत्त्व छ, श्रीलङ्काका बुद्धिस्ट चाहिँ
हो, छैन। श्रीलङ्काको बुद्धिस्ट र के अरे म्यानमारको बुद्धिस्ट, भियतनामको बुद्धिस्ट त सामन्ती हो नि, आतङ्ककारी हो त्यो त उनीहरूको लागि।
सामन्ती आतङ्ककारी,
किन उनीहरूले जहाँ जसलाई चाहिँ प्रयोग गर्न सक्छन् त्यो चाहिँ राम्रो हो, जहाँ जो बहुमतमा छ वा ठुलो सङ्ख्यामा छ त्यो उनीहरूको लागि चाहिँ असभ्य हो र खराब हो, हेम हो उनीहरूको भाषामा। त्यस कारण चाहिँ त्यो अब हामीले चाहिँ कति बुझेका छौँ थाहा छैन। हामीलाई चाहिँ हाम्रो भाषा हो त, इन्डोनेसियाको हिन्दू त महान हो नि त, त्यही पाकिस्तानकै महान हो हिन्दू, बङ्गलादेशको महान हो हिन्दू, या इन्डियाको र नेपालको चाहिँ खराब हो।
अनि इन्डोनेसियाका हिन्दू चाहिँ फेरि राम्रो उनीहरूलाई।
तपाईँ भन्नुहोस् न, मलाई एउटा आशंका केमा छ भने त्यो म कहाँ यो दोस्रो विश्वयुद्धमा जुन चाहिँ हानियो नि जापानमाथि बम, त्यो पर्ल हार्बरको अनुपातको क्षति होइन क्या त्यो त कति गुणा बढी क्षति हो। कतै त्यो चाहिँ त्यहाँ बुद्धिस्टहरू र जापानको आफ्नो धर्म मान्ने मान्छेहरू थियो होला, त्यहाँको धर्म पनि थियो होला कुनै होइन, र बुद्धिस्टहरू पनि त म त्यहाँ जाँदाखेरि बुद्धिस्टहरूको त उहरूमा पनि लगाएको थियो हामीलाई होइन, बुद्धिस्टहरू पनि रहेछन् प्रशस्तै, र नेपालीहरूलाई बडा राम्रो व्यवहार, एक किसिमको भावनात्मक कुरा त्यहाँ देखिन्थ्यो। कतै यो मलाई त्यसको सेरोफेरोमा यहाँ चाहिँ भियतनाम, कम्बोडिया, जापान र कोरियालाई समाप्त गर्ने चाहिँ त्यो पूर्वीय सभ्यताको बुद्धलाई समाप्त गर्ने कुरा, बुद्ध मार्गलाई समाप्त गर्ने कुरा त्यो एक किसिमको श्रृङ्खला नै हो कि, र त्यो चाहिँ जापानिजलाई हानेको भन्दा पनि बुद्धिस्टलाई हानेको थियो कि भन्ने चाहिँ थाहा छैन, वाइल्ड गेस मेरो
हिरोसिमा नागासाकी अहिले फर्केर हेर्दा चाहिँ त्यो पनि हो कि जस्तो।
हो कि भन्ने अलि लाग्न थाल्छ कि, किनभने पहिले त यो थाहा थिएन कुराहरू, मान्छेले कसरी खेल्छन् उनीहरू यहाँका सभ्यताहरूको विरुद्धमा भन्ने कुराले गर्दाखेरि यी कुराहरू चाहिँ एक किसिमको अनुमान गर्न सक्छ। यो मैले किन भनेको अहिले भने म कहाँ चाहिँ केही मान्छेहरू चाहिँ जापानिज मान्छेहरू चाहिँ आथे, यो धर्म सर्वमा फेरम भन्दै आथे। अनि मैले उनीहरूलाई यो भने कि यहाँका मान्छे बुद्धिस्ट गएर तिमी कहाँ चाहिँ बम हाने होइन, यहाँका चाहिँ पण्डित बाजेहरू गएर पनि त्यहाँ तिम्रोमा बम हाने होइन, तिनी हाम्रै धर्म परिवर्तन गर्न जापानबाट किन यहाँ चाहिँ बानेश्वरमा भाषा स्कुल खोलेर किन भनेर
जापान र कोरियाका सबभन्दा बढी कन्भर्जनमा त अहिले।
मुनका हरू छन्। मुन को हुन् के हुन् भन्ने बारेमा तपाईँहरूले खोज्नुभयो भने थाहा हुन्छ।
अनि उत्तर के दिए त्यसोभन्दा?
मुन चाहिँ अमेरिकामाबाट किन कोरिया गएर यो चाहिँ शान्तिका नाममा किन चाहिँ यो प्रयोग गरेको भन्ने त्यो बारेमा मैले व्यक्तिका बारेमा आलोचना गर्न राम्रो टिप्पणी त्यहाँ खोज्यो भने भेटिन्छ।
यहाँ एउटा सम्मेलनमा अन्तिम समयमा राष्ट्रपति नगएको हो नि त, यस्तै थाहा पाएर, नत्र रङ्गशालामा कत्रो ठुलो तमासा गर्न आँटेको थियो त।
अमेरिकनहरूले त्यहाँ चाहिँ हो त हामीलाई पनि बोलाउन आएको थियो। मैले चाहिँ त्यो मलाई बोलाउन आउनलाई चाहिँ भनेको थिएँ, मैले मलाई यो थाहा छ बाबु तिमीहरू के गर्ने हो भनेर। बागलुङतर्फका केही यो आएको थियो, त्यो उनीहरूलाई थाहा रहन्छ, उनीहरूलाई शान्ति शान्ति भनिदिएर छ। त्यहाँभित्र पनि क्लस्टर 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 होला
हामी उत्तरार्धतिर छौँ अहिले। तपाईँको नेपालमा रेस्टुरेन्ट चलाउने भन्दा बिजनेस ल्याउन सजिलो, बिजनेस ल्याउने भनेपछि आधारभूत रूपमा 50 लाखसम्म खर्च गर्यो भने अथवा त्यतिको बिजनेस गर्ने भने बिजनेस क्लास भिजा पाइने, अनि त्यो चाहिँ एउटा देखाउने दाँत भयो। त्यस पछाडि अनि कतै भाषा पाठशाला, कतै के पाठशाला,
होइन। यहाँ त धेरै छन् स्वयंसेवकको नाममा आइरहेछन् कोही कोही चाहिँ। यहाँ मलाई एकजनाले सरकारकै मान्छेले कुरा गरे, सर विश्व भाषा क्याम्पस अब अहिले लगभग लगभग दिनभरि बिहान एकछिन पढ्ने अनि दिउँसभरि चाहिँ घर दैलो गर्नेहरू आउन थालिसके। कतिपय संस्थाहरूले यहाँ ल्याएका एक्सपर्ट भनिएका मान्छेहरू चाहिँ उहाँको चाहिँ उताको चाहिँ यहाँको सभ्यता विरोधी मान्छेहरू नै हुन् भने यो किसिमको कुरो छ। यो सरकारलाई पनि सरकारमा भएका मान्छेहरूले हामीसँग कुरा गर्दाखेरि थाहा भए जस्तो पनि गर्छन् होइन, थाहा भए जस्तो गर्छन्।
तर रोक्ने प्रयत्न गर्दैनन्।
थाहा रोक्ने पर्यन्त त अस्ति गृहमन्त्रीले गर्नुभयो। यहाँ त कतिसम्म भएको छ भने स्थानीय तहका अधिकारीहरूले रोक्न खोज्दाखेरि माथिल्लो तहबाट चाहिँ यहाँ चाहिँ उ गरिरहेको छ। मसँग कागजपत्र पनि छन्, म आज चाहिँ त्यो कुरा सङ्केत मात्रै गर्छु। स्वास्थ्य मन्त्रालयले चाहिँ यहाँ विदेशीहरू धार्मिक संस्थाहरू, विदेशका रिलिजियस संस्थाहरू चाहिँ यहाँ चाहिँ स्वास्थ्य सम्बन्धी कार्यक्रम चलाउने भनेर गाउँ गाउँमा आउने रहेछन्। अनि स्थानीय तहका मान्छेहरूले जो त्यसमा चाहिँ उनीहरू अरू क्रियाकलापमा, सभ्यता विरोधी क्रियाकलापमा, संस्कृति विरोधी क्रियाकलापमा संलग्न भएको कारणले अलिकति प्रश्न गरेर पठाए। यसमा चाहिँ अब यो स्वास्थ्य सम्बन्धी कार्यक्रम भएका यिनीहरूका डक्टर कतिजना हुन्, त्यसपछि चाहिँ कहिले गर्ने हो, कहाँ गर्ने हो भनेर प्रश्न पठाएकोमा स्वास्थ्य मन्त्रालयको एकजना चाहिँ कोही विशेषज्ञ भन्ने हुँदो रहेछ, को हो त्यो थाहा छैन होला, उसले चाहिँ यो गर्न दिनु भनेर लेखेर पठाएको कागजपत्रहरू म कहाँ चाहिँ एकजनाले चाहिँ मसँग छन् भन्नुभएको छ। उहाँ कहाँ भएको हुनाले चाहिँ म आफूले हेर्न नपाएको हुनाले मैले चाहिँ
नामै चाहिँ डिस्क्लोज नगरे।
नामै चाहिँ डिस्क्लोज नगरौँ। तर यस त्यो समाज कल्याणमा दर्ता गरेर यहाँ चाहिँ सिटामोल बाँड्ने नाउँमा ती चाहिँ कुनै विशेषज्ञ डाक्टर होइनन्। यहाँ कहाँ अमेरिकन डाक्टर, बेलायती युरोपको डाक्टर यहाँ आउँछ त्यो गर्न आउँछन् भने पनि त्यो एक किसिमको डाक्टरको संस्था छ, त्यो धार्मिक रिलिजियस संस्थाले चलाएका डक्टर्स विदाउट बोर्डर भन्ने हो, ती चाहिँ आउँछन्। ती चाहिँ औषधिले होइन मिराकलले सन्चो भएको भन्ने डाक्टर चाहिँ आउँछन्। औषधिले सन्चो भएको भन्ने डाक्टर चाहिँ कहिलेकाहीँ चाहिँ यहाँ विशेष अवस्थामा आउला, यहाँ यो पाल्पा अथवा कञ्चनपुर, गोर्खा अथवा चाहिँ जाजरकोट पुग्नलाई चाहिँ आउँदैनन्।
अपवादमा
अपवादमा बाहेक, अपवाद बाहेक आए पनि यहाँ हस्पिटल हुन्छ, उहाँ घर घर सिटामोल बाँड्दै हिँड्दैनन् डाक्टरहरू, उनीहरूको आफैको आउँछ।
तपाईँको आजको कुरा सुन्दाखेरि त हामी तङ्ग्रिँदै छौँ होइन, मान्छेहरूलाई चेतना जाग्दैछ, जागृत हुँदैछ होइन, के भइरहेछ भन्ने विषयमा थुप्रै मान्छेहरू सुशिक्षित।
होइन, कमसेकम गृहमन्त्रीले, परराष्ट्र मन्त्रीजीले भनेको कुरा थाहा साँचो हो के अरे उहाँले नै भने हो कि यहाँ मिडियामा आएको मलाई थाहा छैन। म एउटा के पढाएको छु भने तपाईँ 3 किलो 5 किलो चामलमा 3 किलो बाइबल चाहिँ बेच्न चाहिँ कहाँ पाइन्छ भनेर भन्नुभयो परराष्ट्र मन्त्रीले भन्ने मैले चाहिँ मिडियामा फेला पारेको थिएँ मैले। त्यस कारण चाहिँ अब हाम्रो सरकारमा भएका मान्छेहरूले गृहमन्त्रीले उहाँले भनेको हो भने है मलाई थाहा छैन, त गृहमन्त्रीजीले त लगभग भनेको हो कि जस्तो लाग्छ मलाई मिडियामा निरन्तर रूपमा आइरहेको हुनाले। त्यस कारण देशको मन्त्रीले भनेपछि अब चाहिँ महिला तथा समाज कल्याण मन्त्रीले पनि यो कुरा भनेर बोल्ने भनेपछि अनि चाहिँ कानुन मन्त्रीले पनि बोल्ने चारवटा, यति चारवटाले बोलेर समाज कल्याण परिषदलाई पनि चाहिँ साइजमा ल्याउने अनि चाहिँ अरू संस्थाहरूलाई पनि उनीहरूले चाहिँ यहाँ चाहिँ हाम्रो सभ्यता र संस्कृति समाप्त गर्न नपाउने शर्तमा मात्रै र त्यो गऱ्यो भनेदेखि एउटा छुट्टै संस्था पुलिसमा, आर्मीमा एक किसिमको छुट्टै संस्था खडा गरेर तिनीहरूमाथि निगरानी राख्ने व्यवस्था गऱ्यो भने हामी सभ्यता जोगाउन सक्छौँ। होइन भनेदेखि हेर्नुहोस् गाह्रो छ कि उनीहरूकहाँ पनि फेरि उनीहरूको जुन रिलिजन छ उतापट्टि पनि मान्छे घट्दै गएका छन्। त्यस कारण चाहिँ उनीहरूलाई यहाँ बढाउन किन परेको छ भने भोलि पर्सि उनीहरूको काम गर्ने मान्छे छैन कि। पहिले पहिले त काला मान्छेहरूलाई दास बनाएर ल्याएर काम गराइयो, अब त यहाँ चाहिँ यस्तै उनीहरू पनि यहाँ हामीभन्दा धेरै चलाक भइसकेको छ अहिले अफ्रिका। मैले अफ्रिका र दक्षिण अफ्रिकाको दक्षिण अमेरिकाको लिटरेचर पढिरहेको छु। दक्षिण अमेरिका त त्यो लेफ्ट टिल्ट भए बनेर चाहिँ त्यहाँ रेसिस्ट गरिरहेछ। अनि अफ्रिका चाहिँ के भनेको छ भने हामीलाई विगतमा यिनीहरूले चाहिँ घोर अत्याचार गरेका थिए भन्ने कुरा र हाम्रा छुट्टै सभ्यता थिए भन्ने कुराको व्यापक प्रचार अहिले चाहिँ त्यहाँ भइरहेको हुनाले उनीहरूलाई त्यहाँ धेरै स्पेस छैन। त्यसैले यहाँ Vietnam, Sri Lanka, Nepal, even China, even India, Myanmar यी कन्ट्रीहरूमा यिनीहरू चाहिँ एकदम प्रवेश गरिरहेछन्। एउटा चाहिँ यहाँको सभ्यता समाप्त गर्ने, उता त आफ्नो बनाइसक्यो लगभग होइन। अनि यहाँको सभ्यता समाप्त गरेर अनि यहाँबाट चाहिँ भोलि पर्सि यिनीहरूका कामदार अब त्यहाँ को खोजीमा यहाँ आएको हुन् कि भन्छ, उतापट्टि पनि धेरै गर्छ। अब भन हामी अब अहिलेको पुस्ताको मान्छे त्यति धेरै कट्टर धार्मिक भएर त ल त स्कुलिङै हुनुपर्छ क्या। जस्तो चाहिँ त्यो विभिन्न विभिन्न धर्म वा रिलिजन वा मजहबमा जुन स्कुलिङ हुन्छ नि कट्टरपन्थी बनाउने, त्यो बाहेकको मान्छे त अब त लगभग लगभग सबै मान्छे, म सेकुलर शब्द त प्रयोग गर्दिनँ, सबै मान्छे चाहिँ स्पिरिचुअल हो, एउटा भावना होला, तर चाहिँ त्यति कट्टर भएर अबको मान्छेले चाहिँ बस्न खोज्दैन त्यो। तर यहाँ चाहिँ त्यो फेरि त्यो फेराएर कट्टर बनाइन्छ क्या, त्यो नयाँले धेरै प्याज खाने, नयाँ जोगीले धेरै खरानी गर्ने भने जस्तो यो नयाँ परिवर्तन गरेका मान्छे पार्टी फेरे पनि चाहिँ एकदम कट्टर औँलो लगाली गर्ने भने जस्तै यो पुष्टि गर्नु पऱ्यो, म यहाँ आफ्नो हो।
पुष्टि गर्नु पर्यो नि त, म यहाँ छु भन्नु।
यो चाहिँ नयाँ कट्टरता चाहिँ यहाँ नेपालमा चाहिँ आउँदैछ, यो खतरनाक हुन्छ।
तर सरकारका त्यो तहका मन्त्रीहरूले भन्न थालेपछि भनेपछि त गरिन्छ नि एक दिन त।
यसले चाहिँ धेरै मान्छेहरूलाई चाहिँ त गर्यो, त्यसलाई अब खास गरेर युवाहरू युवकहरू यसमा चाहिँ लाग्नुपर्छ। अहिले चाहिँ बच्चाहरू चाहिँ त म यस्तो धेरै अहिलेका जुन हामीलाई अस्तिको हामीभन्दा अलिक पछिल्लो पुस्तालाई हामीलाई पनि जसरी चाहिँ ब्रेन वास गर्न खोजियो र राजनीतिक तहमा गरियो, अब अहिलेको पुस्तालाई अब गाह्रो छ। अब उसँग सबै चोइसेस अप्सनहरू छन् के, तपाईँसँग विकल्प छन्। तपाईँ पेगनलाई के गरेर छ भन्ने पनि छ, जापानमा के गरेर छ भन्ने पनि थाहा छ। अहिले त मान्छेले नेटमा गएर त सबै पाउँछन्। तपाईँको हिन्दू धर्मको विरुद्धमा खोज्नु पर्यो भने कतिवटा वेबसाइट तिनीहरूले बनाएर राखेका छन्। र पश्चिमका एथिस्टहरूले क्रिस्चियनिटीको विरुद्धमा यति धेरै, म दुई तिरका पढ्छु रमाइलो लाग्छ, यति धेरै चाहिँ त्यहाँ क्रिस्चियनका विरुद्धका चाहिँ यति धेरै चाहिँ वेबसाइटहरू छन्, ती पढ्यो भने थाहा हुन्छ। हिन्दूका विरुद्धमा पनि छन्, अब उनीहरूले बनाएका बुद्धका विरुद्धमा पनि छन्, पश्चिमबाट बनाएका।
हस्, यो बाधे बाधे जायते तत्त्वबोध। समय संवादका लागि धन्यवाद यहाँलाई।
धन्यवाद। टिका।
हामीसँग हुनुहुन्थ्यो पूर्व कानुन सचिव, कानुन क्षेत्रका ज्ञाता मोहन बन्जाडे। आजलाई तमसोमा ज्योतिर्गमयको श्रृङ्खला यति नै। हेर्दै रहनुहोला AP1 HD। नमस्कार।
It's an AP1 presentation.